कम्युनिस्ट पार्टीको अधिनायकवादी सत्ता स्थापना भयो भन्ने ढङ्गले कम्युनिस्ट पार्टीप्रति घृणा उत्पन्न भइरहेको थियो। सोभियत सङ्घको सत्ता ढलिरहँदा, लेनिनका शालिक ढलिरहँदा त्यहाँको जनताले, त्यहाँको युवाले प्रतिरोध गरेन, किनभने कम्युनिस्ट पार्टीको नाउँमा त्यहाँ विभेद गरियो। कम्युनिस्ट पार्टीसँग पहुँच भएका मान्छेहरूले गाडीमा पनि सिट पाउने नभएका उभिनुपर्ने, बेल्सेभिक पार्टीको रातो स्टारवाला टोपी लगाएको छ भने मासु किन्न जाँदा पनि फल मासु उसले पाउने, हाड भएको मासु अरूले किन्न पर्ने जस्तो विभेद भएका कारणले त्यहाँका आधारभूत वर्गका मान्छेहरूले कम्युनिस्ट पार्टीलाई आफ्नो पार्टी भनेनन्। यो कुराबाट शिक्षित प्रशिक्षित हुँदै कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो। हिजो दक्षिणपन्थीहरूले, दलाल पुँजीवादीहरूले लोकतन्त्र उनीहरूको ठेक्का जस्तो व्याख्या गर्थे। बहुदलीय व्यवस्था, शक्ति पृथकीकरणको सिद्धान्त, संवैधानिक सर्वोच्चता अथवा जनताको सर्वोच्चता संविधान मार्फत लेखिने सिस्टम, कानुनी राज्य, यी कुरा एउटा पुँजीवादी पार्टीको मात्र सम्पत्ति हो, यो कम्युनिस्ट पार्टीको पनि सम्पत्ति हो। उनीहरूले बिग्रेका कम्युनिस्टहरूको उदाहरण दिएर, उत्तर कोरियाको उदाहरण दिएर कम्युनिस्टहरू भनेका दमनकारी हुन्छन्, हिंसक हुन्छन्, निरङ्कुश हुन्छन् भन्ने खालका व्याख्या जनताको बिचमा गर्थे। 49, 51 सालका निर्वाचनसम्म, 15 सालमा त अझ कति थियो होला हामी नजन्मदाको अवस्थामा, कम्युनिस्टहरूले बुढाबुढीलाई गोली हानेर मारिदिन्छन्, दिदीबहिनी भन्दैनन्, मठ मन्दिर भत्काइदिन्छन्, पशुपतिमा गएर टोयलेट बनाइदिन्छन् जस्ता आरोपहरू हामीले लगाए। ड्रममा भात पकाएर लाइन लगाएर खानुपर्छ। जनताको बहुदलीय जनवादले प्रगतिशील, देशभक्त र जनवादी जनसमुदायलाई प्रशिक्षित गर्दै, सङ्गठित गर्दै हामीले मूलतः प्रगतिशील आन्दोलनलाई हामी सरकारमा जाँदा प्रगतिशील मुभमेन्टहरूलाई अगाडि बढाउँदै व्यापक मात्रामा शक्ति सञ्चय गर्दै क्रान्तिका ठुलो आधार हामी तयार गर्दै गयौँ। त्यसो भइरहँदा हाम्रो पार्टी काङ्ग्रेसको पुच्छर भयो, हामी निम्न पुँजीवादी पार्टी भयौँ भनेर कमरेड प्रचण्डले जनयुद्धको कार्यनीति मार्फत समाजवाद साम्यवादमा पुग्ने एउटा लक्ष्यका साथ उहाँले जनयुद्ध सुरु गर्नुभयो। जनयुद्ध मार्फत क्रान्तिका नाउँमा हिंसा, क्रान्तिका नाउँमा अराजक गतिविधि, क्रान्तिका नाउँमा कहिलेकाहीँ आतंकवादी गतिविधिहरू पनि प्रकट भए। त्यसले सर्वहारा वर्गको हित भएसम्म, श्रमजीवी वर्गको हित भएसम्म, मुलुकको अग्रगामी छलाङ भएसम्म, प्रगतिशील मुभमेन्टलाई साथ दिएसम्म हामीले त्यो युद्धको विरोध गरेनौँ। जब त्यो जनयुद्ध धनयुद्धमा परिणत भएर प्रचण्डका परिवारमा सीमित र सीमित उद्योग व्यवसायमा त्यो सीमित हुन थाल्यो, अनि जनयुद्धको नाउँमा हाम्रा नेता कार्यकर्ताहरूलाई जुन ढङ्गले आक्रमण हुन थाल्यो, त्यस पछाडि हामीले प्रतिरोधी मुभमेन्ट चलायौँ र युथ फोर्स त्यस पछाडि हामीले बनायौँ र त्यो युथ फोर्स बनाएर नेपालको प्रगतिशील आन्दोलनलाई हामीले सही ढङ्गले नेतृत्व गर्यौँ, युवाहरूलाई सही ढङ्गले गोलबन्द गर्यौँ। र मलाई लाग्छ आजको जस्तो सहज परिस्थितिमा होइन, 64 सालको निर्वाचन पछाडि झन्डै बहुमतको हाराहारीमा कमरेड प्रचण्ड हुनुहुन्थ्यो। नेकपा एमाले 33 सिटमा सीमित थियो। झलनाथ खनाल र माधव नेपाल जस्ता नेताहरू यो पार्टीमा हाली मुहाली चलाइरहनु भएको थियो। हाम्रो पार्टीप्रति काङ्ग्रेसका मित्रहरूले आरोप लगाउँदा लालुपाती नुयो भुइँतिर, किलाउ माया उहीतिर, किलाउ माया मैतिर, नलाउ दुईतिर भनेर आरोप लगाउँथे।
हामी न काङ्ग्रेसको सिद्धान्तमा नजिक हुन सक्यौँ, न माओवादीको सिद्धान्तमा नजिक हुन सक्यौँ, न हामीले संविधान निर्माणको सन्दर्भमा उठाएका शासकीय स्वरूपलाई प्रत्यक्ष प्रधानमन्त्री बनाउने लगायतका लोकप्रिय कुराहरू हामीले उठाएको थियौँ, न हामी त्यसमा टिक्न सक्यौँ। हामीलाई बाबुराम भट्टराईहरूले सदनबाट चुनौती दिन्थे, नेकपा एमाले न पोथी न माले जस्ता आरोपहरू हामीलाई लाग्ने गर्थ्यो। अनि त्यो जटिल परिस्थितिमा हाम्रा पार्टीका निर्णयहरू आउने गर्थे। यो माइक अलिक अगाडि तान्नु न, यो माइक यो तपाईँहरू त्यहाँ भएको हुनाले हो कि संविधान सभाबाट संविधान निर्माणको चरणमा पुगिरहँदा हाम्रो पार्टीको निर्णय हामीले सुन्ने गर्थ्यौँ। धेरै बैठक बस्थे, घन्टौँ घन्टा, 7 दिन 10 दिन बैठक बस्थे। अनि के गर्यो एमाले निर्णय भन्दा केही निर्णय नगर्ने निर्णय गर्यो भनेर हामी उडाउने गर्थ्यौँ। एमालेको निर्णय चाहिँ के गर्यो भन्दा केही निर्णय नगर्ने निर्णय गर्यो। अनि पछि के निर्णय गर्यो एमाले भन्दा पशुपतिमा 4 ढोका चाँदीका सबै खुल्ला मखचिन राधिका भनेर गीत गाउँथ्यो बेला। सबै अप्सन खुल्ला, एमाले चाहिँ सबै अप्सन खुल्ला गर्ने निर्णय गर्यो। संविधान सभा पनि खुल्ला, प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि खुल्ला, प्रधानमन्त्री पनि खुल्ला, संसदीय राजनीति पनि खुल्ला, राजाको सेवामा दाम चढाउनु पनि खुल्ला, स्वच्छ छविको प्रधानमन्त्रीको दाबी गर्न पनि खुल्ला। यो एमाले भनेको अडान नभएको, भूमिका नभएको पार्टीमा परिणत भयो। र त्यतिखेर मलाई आलोचना पनि गरे साथीहरूले। मैले युथ फोर्सका धेरै प्रशिक्षणहरूमा के भने भने यो सुँगुरको जात के हुन्छ अरे भने सुँगुरले धेरै बच्चा पाउँछ अरे। धेरै बच्चा पाएपछि त्यो बच्चा मरोस् बाँचोस्, खान पाओस् खान नपाओस्, सुँगुरलाई मतलब हुँदैन। काहीँ कतै दाना देख्यो अथवा फोहोर चिज देख्यो भने माउले गएर सबभन्दा पहिला सुँड गाडेर खान थालिहाल्छ। हाम्रो पार्टी त्यस्तो भयो। न कार्यकर्ताको संरक्षण भयो। हाम्रा कार्यकर्तालाई जनयुद्धको नाममा 300 भन्दा बढी मरे। नेतालाई भेट्यो भने नेताले वक्तव्य रेडी बनाएर पारेछ, नाइटाको फर्म भरे जस्तो, नाम भरिदिने, ठेगाना भरिदिने, कमिटी भरिदिने, उसको राजनीतिक हिस्ट्री भरिदिने, हार्दिक समवेदना प्रकट गर्दछौँ र उग्रवादी साथीहरूलाई सच्चिन अनुरोध गर्छौँ। यति हो पार्टीले गर्ने। ए हाम्रो पार्टी लहटे लौ न कमरेड भनेर केन्द्रीय कार्यालयमा फोन आयो भने पहाडतिर त 3-4वटा बाटो हुन्छ, तल्लो बाटो लहटे माथिल्लो बाटो जानु न कमरेड, किन बेकार प्रतिरोध गर्ने। यो खालको लुते सङ्गठन भएको नेकपा एमालेलाई बलियो बनाउने दायित्व राष्ट्रिय युवा सङ्घसँग थियो। त्यसो भएको हुनाले त्यो नेतृत्व हामीले लिन पाएको हुनाले पार्टीलाई दह्रो बनाइयो, युथ फोर्स बनाइयो, युवा सङ्घ बनाइयो। नेपालको राजनीतिमा एमालेका मुद्दाहरूलाई स्थापित गराउन लाग्यो। त्यस पछाडि नेकपा एमाले बलियो भयो। नेकपा एमाले भित्र केपी ओली भएको कारणले केन्द्रीय कार्यालयहरूमा प्रवेश निषेध हुन्थे। युवा सङ्घका कार्यक्रमहरूमा हामीले केपी कमरेड र उहाँसँग जोडिएका नेताहरूलाई अतिथि बोलाउनु पर्यो भने केन्द्रीय कार्यालयमा टिपाउनु पर्थ्यो र केन्द्रीय कार्यालयले अरू कसैलाई अतिथि पठाइदिन्थ्यो, उहाँहरूलाई निषेध गरिन्थ्यो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, अहिले कोभिड-19 को कारणले हामीले सेनिटाइजर लाउन थाल्यौँ, हात धुन थाल्यौँ। नेकपा एमालेमा केपी ओलीसँग र हामीसँग जोडिएका मान्छेहरूले हात मिलायो भने सेनिटाइजर दल्न पर्थ्यो, ती साथीहरूको जाँदाखेरि हात धोएर जानु पर्थ्यो। आज हामीलाई अन्याय भयो, थिचोमिचो भयो भनेर साथीहरूको रोदन सुनिँदैछ। 9 महाधिवेशनबाट एकचोटि जितेको कमरेड केपी ओलीले के भन्नुभयो भने केपी ओलीले दोहोऱ्याएर क्लास पढ्दैन, 10औं महाधिवेशनबाट म छोडिदिन्छु, तपाईँहरू जो उठ्यो उठ्नुहोस्। नेकपा एकता पछाडि पनि भन्नुभयो फागुनमा महाधिवेशन गरौँ, म अध्यक्षको दाबी गर्दिनँ, तपाईँ र माधव नेपाल जो जो खाए पनि खानुहोस्, दुवैजना खाए पनि खानुहोस्। प्रचण्ड र माधव नेपाललाई अध्यक्ष खान यति हतार भयो कि उहाँले फागुन कुनै समय भएन र मङ्सिरमै माइतीघर मण्डलामा गएर केपी ओलीलाई साधारण सदस्यबाट निष्कासित गर्नुभयो। 73 वर्ष पछाडि नेपाली जनताले चाहेका कम्युनिस्ट आन्दोलनले एकताबद्ध बनाउने कुरा प्रचण्ड जतिको अराजक, महत्त्वाकांक्षी र अतिवादी नेतालाई सम्झाउँदै बुझाउँदै ठिक ट्र्याकमा ल्याउँदै गाउँघरतिर चलाउनुहुन्छ। कोरेली गाई धेरै निउ खोजेर बटार्यो भने त्यसलाई घाँडो झुन्डाइदिने चलन हुन्छ अनि अझ बढी भयो भने नथी लगाइदिने चलन हुन्छ। नेपालको राजनीतिमा प्रचण्ड जतिको उग्र कोरेली गाईलाई नथी लगाइदिने र घाँडो झुन्डाउन सक्ने नेता कोही छ भने त्यो केपी ओली मात्र हो। त्यो बाहेक अरूले कसैले पनि सक्दैन। शेरबहादुर देउवाले लगाम लगाउन भन्ने सोध्नु भएको छ। हेर्दै जाउँ, यो 5-7 दिनमै लक्षण देखेको छ। शेरबहादुर देउवाले प्रचण्डलाई लगाम लाउने होइन, प्रचण्डले शेरबहादुर देउवालाई लगाम लाउने हुन्। कन्सुको जुन कानमा छिर्यो त्यो कान बिग्रियो बिग्रियो। अब प्रचण्डले काङ्ग्रेसलाई खतम पार्नेवाला छन्। काङ्ग्रेसका नेताहरूका वक्तव्य आउन थालिसकेका छ देउवाको विरुद्ध। केपी ओलीले त्यो ढङ्गले आन्दोलन उठाउनु पर्यो। उहाँले के भन्नुभयो भने म दोहोऱ्याएर प्रधानमन्त्री खान्न, आउँदो निर्वाचनमा तपाईँलाई शङ्का हुन्छ भने म झापाबाट उम्मेदवार पनि हुन्न, म अरू साथीलाई जिताएर पठाउँछु। प्रधानमन्त्री भएको 2 वर्ष पनि कुर्न नसकेर आफ्नै पार्टीको तर्फबाट अविश्वासको प्रस्ताव दर्ता गरियो। कार्की बेङकुटमा गएर उहाँलाई अध्यक्षबाट हटाइयो, संसदीय दलको नेताबाट हटाइयो, कार्की बेङकुट र माइतीघर मण्डलाबाट। हामीले ठान्यौँ यो त हाम्रो नेकपा भित्रको द्वन्द्व हो, यो त साबिक एमाले भित्रको गुटबन्दीमा प्रचण्डले छिरेर यो खेल खेल्नुभयो। हामीले यति बुझेका थियौँ। दिन प्रतिदिन रहस्यका ढोकाहरू खुल्दैछन्। कुरा यतिमा मात्र सीमित रहेनछ। कुरा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूसँगको साँठगाँठ गरेर प्रचण्ड र माधव नेपालको काँधबाट बन्दुक हानेर नेकपा एमालेलाई ध्वस्त पार्ने षड्यन्त्रका साथ प्रतिक्रियावादी शक्तिहरू आएका रहेछन्। केपी ओलीको अदम्य साहसले, केपी ओलीको दृढ नेतृत्वले र राजनेताको रूपमा उहाँको स्थापित मान्यताले, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको बनेको उज्जवल छविले र तपाईँ हामी जस्तो सङ्गठनका मजबुत कार्यकर्ताको कारणले प्रचण्ड र माधव नेपाल मार्फत एमालेलाई पड्काउने योजना उहाँहरूको सफल भएन। त्यस पछाडि षड्यन्त्रका तानाबुना अझ बढ्न थाल्यो र त्यो पड्काउने माध्यम कसलाई बनाइयो भने गाउँघरतिर साधु सन्तहरू आयो भने हामी ठुलो सम्मानले हेर्छौँ र साधु सन्तले कहिलेकाहीँ सुनै औँठी नै चोरेर लिएर गयो भने पनि बिचरा साधुलाई दोष नलाउँ भन्ने हुन्छ। एमाले पड्काउनुको निमित्त न्यायालयको प्रयोग गरेर सर्वोच्च अदालतको संवैधानिक इजलास बनाएर हामीलाई त्यो मार्फत बम पड्काएर सक्ने प्रयत्न गरियो। संसारको इतिहासमा काहीँ नभएको फैसला उसले गरिदियो। धारा 76 को 5 अनुसार शेरबहादुर देउवालाई 2 दिनभित्र परामर्श जारी गरेर प्रधानमन्त्री बनाउनुको निमित्त कुनै पार्टीले हुइप लगाउन नपाइने, कुनै सांसदहरूले हुइप उल्लङ्घन गर्न पाइने, हुइप उल्लङ्घन गर्यो भने पार्टीले कारवाही गर्न नपाउने, यस्तो अचम्मको फैसला गरिदियो। त्यो फैसलाको आधारमा साउन 3 गते विश्वासको मत लिने कुरा यति हतारो भयो कि जुन दिन सदन खोलिएको थियो त्यही दिन रातारात केपी कमरेडले राति संसद विघटन गर्नुभयो मध्यरातमा भन्ने शेरबहादुर देउवालाई मेरो प्रश्न छ, तपाईँले मध्यरातमा विश्वासको मत किन लिनुभयो? म सदनबाट निस्किँदा 11:30 बजेको थियो, त्यो मध्यरात हो कि होइन? त्यहाँभित्र कति षड्यन्त्रका तानाबुना थिए। हाम्रा 8जना थप सांसदहरू चोर्नुभयो। 8जना सांसद चोरिएको होइन, चोरिएको 2जना मात्रै हो, 6जना पहिला माधव कमरेडतिर नजिक भएका सांसदहरू बिचमा यता आउनुभएको थियो। यो संसदीय राजनीति जब फोहोरी खेलमा खेल छिर्छ अनि वल्लो घरको नरे पल्लो घरमा छिरे भन्ने खालका अनेक प्रवृत्तिहरू देखिन्छ। किनभने सत्ताको आडमा मन्त्रीको आश्वासन दिएको छ, सत्ताको आडमा करोडौँ पैसाको अफर गरिएको छ, सत्ताको आडमा ठुल्ठुला बङ्गला र अपार्टमेन्टहरूको अफर गरिएको छ। नेपालको राजनीतिको बडो सजिलो र संसदीय राजनीतिको सबभन्दा फोहोरी पात्र शेरबहादुर देउवा उनीहरूको छनौटका पात्र बने। किनभने शेरबहादुर देउवा नै यस्तो पात्र हुन् जो 52 सालमा विश्वनाथ उपाध्यायको फैसलाको आडमा मनमोहन अधिकारीको वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, 900को कार्यक्रम जस्ता लोकप्रिय कार्यक्रम ल्याउने मनमोहन अधिकारीको सरकार ढालेर प्रधानमन्त्री बनाइएका पात्र शेरबहादुर देउवा हुन्। त्यतिखेरको संसदीय झलक तपाईँ सम्झिनुभयो भने 6000 फिटबाट मनमोहन अधिकारी, केपी ओली वामदेव गौतम लगायतका नेताहरू बर्दियाको बाढी पहिरोको निरीक्षण गरेर आइरहनु भएको थियो। टिचिङ हस्पिटलमा मनमोहन अधिकारी उपचार गरिरहनु भएको थियो र उहाँले के भन्नुभयो भने मलाई विश्वासको मतको विरुद्ध म सदनमा आएर जवाफ दिन्छु भन्दा काङ्ग्रेसलाई यति हतार भयो, गिरिजा प्रसाद कोइरालाले कागजको टुक्रा फुल्दै भने मनमोहन अधिकारीको सरकारलाई म फुल्दै झारिदिन्छु, किनभने त्यो अल्पमतको सरकार थियो। 205 मध्ये हामीले जम्मा 88 सिट मात्रै जितेका थियौँ। मनमोहन अधिकारीले त्यतिखेर टिचिङ हस्पिटलको शय्याबाट लाइभ बोलेर सदनमा जवाफ दिनु पर्यो। नेपालको संसदीय इतिहासमा हामीले यस्तो कुरा पनि भएका छौँ। यिनै शेरबहादुर देउवा उन जसले काङ्ग्रेसमा 74 र 32 भन्ने जुन एउटा अभियान सुरु गरेर गिरिजा प्रसाद कोइरालाले 52 सालमा ल्याएको बजेटलाई फेल गराएर आफू देशको नेता बनेर पार्टी राजनीति र संसदीय राजनीतिलाई ध्वस्त बनाउने अभियानका एउटा अभियानकार हुन् शेरबहादुर देउवा। 52 सालको राजनीतिमा पुरुष सांसदहरूले, महिला सांसदहरूले सुत्केरी भएको बेलामा औषधि खुवाएर बिल बनाउन सिकाउने मान्छे पनि यिनै हुन्। सिङ्गापुर सांसदहरूलाई पठाउने पनि यिनै हुन्। प्राडो काण्ड, पजेरो काण्ड, अनेक काण्डहरू ल्याउने मान्छे पनि यिनै हुन्। अनि राजाको साँगो लिएर गएर नेपालको लोकतन्त्रलाई बुझाउने पात्र पनि यिनै हुन्। पछि राजाको शरणमा परेर फेरि स्वच्छ छविको प्रधानमन्त्री भएर राजाको आधारमा प्रधानमन्त्री खाने पनि यिनै हुन्। यिनै पात्र सबभन्दा सजिलो हुन् भनेर उनलाई उतारियो। अहिले हामी सुन्दैछौँ नेकपा एमाले विरुद्ध अदालत मार्फत प्रहार गर्न खोजेको यो बोट मार्फत अब के के गर्ने योजना छ? उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउने। अब दोस्रो अध्यादेश ल्याएर नेकपा एमाले फुटाउने सके, एमालेमा बहुमत पुऱ्याएर एमाले कब्जा गर्ने, केपी ओलीलाई हटाउने, सकेन भने अध्यादेश ल्याएर पार्टी फुटाउने। हिजो हामीले नेकपा एमाले बलियो बनाउन उपेन्द्र यादवको पार्टीबाट विद्रोह गरेर एमालेमा ल्याउन खोजेका साथीहरूलाई समेटेर अध्यादेश ल्याउन खोज्दा अध्यादेशको विरोध गर्ने यिनै माधव नेपाल हुन्, यिनै प्रचण्ड हुन्। आज यिनीहरू अध्यादेश ल्याउने षड्यन्त्रमा लागिसकेका छन्। माछा देखे दुला भित्र हात, भ्याउत देखे दुला बाहिर हात, यिनको यही तरिका हो। हिजो अध्यादेशको विरुद्ध ठुल्ठुला कुरा गर्ने काङ्ग्रेसी मित्रहरू आज अध्यादेश ल्याउने षड्यन्त्रमा लागिरहेका छन्। सावधान, एमाले फुटाउन अध्यादेश ल्यायो भने यो मुलुकमा आगो बल्नेछ, यति कुरा हामीले स्मरण गर्न आवश्यक छ। एमालेका मान्छेहरूलाई मुद्दा लगाउने, केपी ओलीसँग जोडिएका मान्छेहरूलाई विगतको इतिहास हामीलाई थाहा छ। काङ्ग्रेसले हाम्रा कर्मचारी आन्दोलनमा 3000 भन्दा बढी साथीहरूलाई झुटो मुद्दा लगाएको छ। 8 वर्षका अमित शाक्य जस्ता मान्छेलाई गोली ठोकेर मारेको छ। टनकपुर समितिका विरुद्ध कञ्चनपुरदेखि साइकलमा आएका मान्छेहरूलाई नवलपरासीमा गोली ठोकेको छ। मदन भण्डारी हत्याको विरुद्ध आन्दोलन गर्दा काठमाडौँमा गोली ठोकेको छ। यो काङ्ग्रेस आफै झाँक्री आफै बोक्सी भन्ने पार्टी हो। यसले हाम्रो विरुद्ध झुटा मुद्दा लगाउन सक्छ। तर आज काङ्ग्रेस बिचरा काङ्ग्रेस छ भन्ने लाग्छ मलाई। प्रचण्डका अनेक आपराधिक श्रृङ्खला छन्, तर आज प्रचण्ड शिथिल र बिचरा काङ्ग्रेस छन्, प्रचण्ड छन्। गाउँघरतिर बुढापाकाले भन्थे, दुईजनाको लडाइँ हुन्थ्यो रे, दुईजनाको लडाइँ हुँदा अनि आफूले फेभर गरेको मान्छेले पछार्नु पछार, ए बाबु पछार्नु पछार भन्थ्यो रे। कसरी पछार्ने दाजु? खुट्टै टेक्न दिँदैन, खुट्टा टेक्ने पो पछार्नु, उसले पो पछार्ने हो त मलाई भनेर भन्थ्यो रे। नेकपा एमाले पछार्नको निमित्त यो जमिनमा काङ्ग्रेस र माओवादीलाई खुट्टा टेक्न नदिने हैसियतमा आज हामी छौँ र उनीहरूलाई पछार्न सक्ने हैसियतमा हामी छौँ। यति कुरा आज काङ्ग्रेस र माओवादीले बुझ्न आवश्यक छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी शक्ति पृथकीकरणको सिद्धान्त मान्छौँ, हामी न्यायालयको भूमिकालाई सम्मान गर्छौँ। शक्ति पृथकीकरणको सिद्धान्तले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई ओदानको तिनवटा खुड्किलाको रूपमा व्याख्या गरेको छ, तिनवटा खुट्टाको रूपमा व्याख्या गरेको छ। यस्ता एउटा संस्थाले अर्को संस्थालाई, एउटा इन्स्टिट्युसनले अर्को इन्स्टिट्युसनलाई पाइँदैन। शक्ति वितरण सिद्धान्त यही हो। बरु न्यायपालिका र व्यवस्थापिका भन्दा कार्यपालिकाले चाहिँ कहिलेकाहीँ अलिकति कानुनभन्दा माथि रहेर काम गर्न सक्छ। वैदेशिक हस्तक्षेप भयो भने, ठुल्ठुला महाविपत्तिहरू आए, ठुल्ठुला रोगहरू आयो भने, ठुल्ठुला प्राकृतिक विपत्तिहरू पर्यो भने सरकारले सेना परिचालन गर्न सक्छ, सङ्कटकाल लगाउन सक्छ, कार्यपालिकाले यस्ता कामहरू गर्न सक्छ। तर सदनले, व्यवस्थापिकाले आफ्नो कार्यक्षेत्र मिच्यो भने, न्यायपालिकाले आफ्नो कार्यक्षेत्र मिच्यो भने कहाँ गएर बोल्ने? रक्षक नै भक्षक भयो भने कहाँ गएर बोल्ने? अहिले हामीले महिला हिंसामा देखिरहेका छौँ, आफ्नै परिवारका अभिभावकहरूले महिलाहरूमाथि हिंसा गरिरहेका छन्, बलात्कार गरिरहेका छन्। त्यही भएर कानुनले के भन्छ भने अन्यले गरेको हिंसाभन्दा परिवार र हाड नातामा गरेको हिंसामा कानुन डबल हुन्छ। त्यही भएर न्यायालयले हामीलाई अपराध गर्छ, न्यायालयले एमालेलाई भत्काउनको लागि गोली हामीलाई हाम्रो छातीमा गोली ताक्छ भने हाम्रो विद्रोह अझ सशक्त र अझ बढो हुन्छ। यो सन्देश तपाईँले दिन आवश्यक छ। हामी पार्टीको चालु बैठकबाट न्यायालयका यी फैसलाका बारेमा राष्ट्रिय बहस ल्याउँदैछौँ। हामी पार्टीको यो चालु बैठकबाट हाम्रा पार्टीलाई गद्दार गर्ने नेताहरूलाई सचेत आउन अन्तिम मौका दिएका छौँ र आज 3 बजेसम्म नआउनेहरूलाई कारवाही गरेर निष्कासनको तहमा हामी जाँदैछौँ। हामी पार्टीको चालु बैठकबाट देशभरि सङ्गठन संरचनालाई व्यवस्थित ढङ्गले अगाडि लैँदैछौँ र राष्ट्रिय युवा सङ्घ नेपालले यदि सशक्त आन्दोलन नगरेको थियो भने आज देशभरि 5 दलको नाउँमा, 5 दलका जनसङ्गठनको नाउँमा अनेक खालका झाँकीहरू, जुलुसहरू हुन्थे र हामीलाई गिजाइरहेका हुन्थे। हामी सचेत छौँ। अदालतबाट बम पड्काउने अनि त्यो बम पड्केर एमाले क्षति भएको न्युमा लड्डु खाने दिन अब गए। म धन्यवाद दिन चाहन्छु जनकपुरका साथीहरूलाई, लड्डु खाने मान्छेहरूलाई नाली नहरतिर सम्झाइ बुझाइ गरेर पठाउनु भयो। भृकुटी मण्डपमा एमाले पराजय गरौँ भनेर अभि दल र विजय जुलुस मनाउन आएका साथीहरूलाई युवा सङ्घ भनेर सोमीले सम्झाइ बुझाइ गरेर पठाउनु भयो। तपाईँले गरेको जुझारु मुभमेन्टले हाम्रा विरुद्ध खुसियाली मनाएर लड्डु खाने अबिर खानेहरू अहिले घरमा बसेर ढिलो खाएर बसेका छन्। यो तपाईँले ठिक मुभमेन्ट गर्नुभएको छ। हाम्रा विरुद्ध मुद्दा लगाउँछु भन्नेहरू, हामीलाई जेल हाल्छु भन्नेहरू, हामीलाई अनेक षड्यन्त्र गर्नेहरू सावधान। तिमीले व्यक्तिगत ढङ्गले हाम्रा नेताहरूमाथि, हामीमाथि आक्रमण गर्छौ भने तिमीलाई पनि व्यक्तिगत ढङ्गले राष्ट्रिय युवा सङ्घ र युथ फोर्सले तिमीलाई ठाउँका ठाउँ चलाउँछ। यही हो आजको राष्ट्रिय युवा सङ्घ नेपालको महत्त्वपूर्ण काममा आएको जिम्मेवारी। त्यही भएर हामीले युथ फोर्स फेरि बिउतायौँ। युथ फोर्स विरुद्ध हुँदा मैले भनेको थिएँ, युथ फोर्स किसानको सिरानमुनि राखेको खुकुरी हो, अहिपछि यसलाई चलाइँदैन। जब दसैँ आइन्छ सार लाउनुपर्छ, किनभने मासु काट्नुपर्छ। अनि जब गाउँमा चोर आउँछ त्यतिखेर फेरि यो खुकुरी निस्किन्छ, किनभने यसले चोर लखेट्नुपर्छ। आज नेकपा एमालेको विरुद्ध चोर र डाकाहरू राजनीतिक रूपमा हामीमाथि प्रतिवाद गर्न आइरहेका छन्। त्यही भएर युथ फोर्स जन्मियो। सोनेबिनाको जङ्गलमा तालिम दियो भन्ने पनि प्रतिक्रिया आयो। हो, हामीले तालिम दिएकै हो। हामीले बन्दुक चलाउन तालिम दिएका होइनौँ, हामीले हत्या हिंसा गर्न तालिम दिएका होइनौँ, हामीले अपहरण गर्न तालिम दिएका होइनौँ, हामीले कानुनलाई हातमा लिनको लागि तालिम दिएका होइनौँ, हामीले छुट्टै राज्य चलाउन, छुट्टै अदालत चलाउन मुद्दा लिनको लागि तालिम दिएका होइनौँ। हामीले हाम्रो पङ्क्तिलाई सचेत बनाउन, हाम्रो पङ्क्तिलाई मजबुत बनाउन, हाम्रो पङ्क्तिसँग कसैले न्यु खोज्यो भने प्रतिरोध गर्न र ठाउँको ठाउँ ठिक पार्नको निम्ति यो अभियान चलाएका छौँ। युथ फोर्सले पार्टीका कार्यक्रममा भोलिन्टरी सर्भिस गर्नलाई हामीले तालिम चलाउँछौँ। युथ फोर्सले सिन्धुपाल्चोकमा बाढी जाँदा तपाईँहरू जानुभयो, मनाङ जानुभयो, त्यसमा पनि वृक्षारोपण गर्नुभयो। हो, यस्ता रचनात्मक र सामाजिक काम गर्दा प्राकृतिक प्रकोपमा भोलिन्टरी काम गर्नको लागि हामीले तालिम दिएका छौँ। आवाजविहीनहरूको आवाज अब युथ फोर्सले सुन्नेछ। राज्यलाई साथ दिएर, कानुनलाई साथ दिएर, राज्यलाई जवाब दिएर सबै मान्छेलाई न्याय दिलाउनेछ। अब अभियन्ताको नाममा लुटेर खाने, अभियन्ता।
कार्यक्रम गरेको छ। हिजो मात्रै अन्तर्जिल्ला कमिटीको कार्यक्रमबाट देशव्यापी युथ फोर्स बनाउने घोषणा तपाईँले गर्नुभएको छ। म राजन थापा मार्फत सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब युथ फोर्स देशभरि बन्नेछ र जिल्ला जिल्लामा बन्नेछ। ती प्रत्येक जिल्लामा हामी गएर युथ फोर्सलाई तालिम दिनेछौँ, प्रशिक्षण दिनेछौँ। अब युथ फोर्स आउँदो 9 गते हाम्रा पार्टीका अध्यक्ष, हाम्रा सर्वोच्च कमान्डर कमरेड केपी शर्मा ओलीज्यूले तपाईँलाई सम्बोधन गर्नुहुनेछ। 9 गते हामी 10,000 युवाहरूलाई काठमाडौँमा परेड खेलाउँदैछौँ। तपाईँ केन्द्रीय कमिटीका साथी कमरेडहरूलाई यही कुराको प्लान गर्नको लागि, निर्देशन दिनको लागि केन्द्रीय कमिटीले तपाईँलाई डाकेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यति धेरै युवाहरू हामीसँग आबद्ध हुन चाहनुभएको छ कि प्रत्येक युवालाई तपाईँले ल्याउनुहोस्। 9 गतेभन्दा अगाडि कमसेकम तपाईँले कार्य विभाजन गरेर उपत्यकामा 50 लाख जनसङ्ख्या छ, 50 लाख जनसङ्ख्यामा केही नै पनि 20 लाख युवाहरू छन्। युवाहरू, पुरुष युवाहरू, महिला युवाहरू, पेसाकर्मी युवाहरू, जनजाति युवाहरू, दलित युवाहरू, प्रत्येक युवाहरूको बिचमा तपाईँ पुग्नुहोस्, प्रशिक्षित गर्नुहोस्, सङ्गठित गर्नुहोस्, युवाहरूलाई प्रवेश गराउनुहोस् र 9 गते टोपी लगाएर, ड्रेस लगाएर 10,000 युवाहरूलाई मार्च पास गराउनुहोस्। माइतीघर मण्डलाबाट सुरु हुने मार्च पास बानेश्वर हुँदै फेरि माइतीघर मण्डलामा जानेछ र कार्की बेलकुटमा गएर सभामा परिणत हुनेछ र त्यो सभामा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले सम्बोधन गर्नुहुनेछ। यही विशेष कार्यक्रमको तयारीको निमित्त तपाईँ।